नमस्कार। आज पनि यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आज भने म यहाँहरूकै माग बमोजिम नेपाली वर्णविन्यासमा रहेका केही कुराहरू लिएर उपस्थित भएको छु। त्यसमा पनि आजको पहिलो कक्षामा भने मैले हजुरहरू समक्ष ह्रस्व दीर्घ के हो र ह्रस्व अन्तर्गतका नियमहरू अन्तर्गत के के पर्छन्, ह्रस्व अन्तर्गत कस्ता कुराहरू पर्छन् भन्ने कुरा लिएर यहाँ उपस्थित भएको छु। ह्रस्व के हो त? ह्रस्व भन्नाले के बुझ्छौँ हामी? ह्रस्व भन्ने बित्तिकै हामीसँग इकार र इ मात्रा, उकार र उ मात्रा, यी चारवटा कुरा पर्छन् भने दीर्घ भन्ने बित्तिकै यो दीर्घ इ र इकार तथा दीर्घ उ उकार, हामीले यिनीहरूलाई इ इ उ उ भनेर पढे पनि यसलाई ह्रस्व इ र यसलाई दीर्घ इ भनेर पढेका हुन्छौँ। त्यसकारणले यो कुरा सानै कक्षामा पढिसकेको हुनाले यहाँ समस्या हुँदैन। मात्रै यी वर्णको प्रयोग भाषामा, भाषिक व्यवहारमा कसरी प्रयोग गरिन्छ भन्ने कुरालाई मात्रै हामीलाई अलिकति गाह्रो बनाउने हो। त्यही सन्दर्भमा आजको कक्षा ह्रस्व नियमसँग सम्बन्धित रहेर अगाडि बढौँ। वास्तवमा सुरुमा ह्रस्व, यो सामान्य नेपाली व्याकरणले के भन्छ, सुरुमा ह्रस्व, बिचमा ह्रस्व, अन्तिममा ह्रस्व कहाँ कहाँ हुन्छ, सुरुमा दीर्घ, बिचमा दीर्घ, अन्तिममा दीर्घ भनेर हामीले व्याकरण पुस्तकहरूमा पढिरहेका छौँ। म भर्खरै मात्रै प्रज्ञा प्रतिष्ठानले पनि एउटा शैक्षणिक नेपाली व्याकरण भनेर प्रकाशन गरेको छ। त्यहाँ भएका कुरा र हामीले सामान्यतया पढिरहेका कुरामा के फरक छन् भन्ने कुरा पनि यहीँबाट अगाडि बढ्छु। अहिले भने सामान्य पुस्तकमा के रहेको छ भन्ने कुरा हेरौँ, त्यस पछाडि प्रज्ञा नेपाली व्याकरणले कसरी लिएको छ भन्ने कुरालाई पनि हेरौँला। मूल नामहरू जहिले पनि के हुन्छन्, ह्रस्व हुन्छ। मूल नामहरू जस्तो नुन, खुकुरी, किताब, घिउ, इनाम, घर, यस्ता किसिमका मुख्य नामहरू जसमा कुनै पनि व्युत्पत्ति भएको हुँदैन, व्युत्पादन भएको हुँदैन, त्यो सन्दर्भमा यिनीहरू के हुने भए, ह्रस्व हुने भए सुरुमा है। मूल विशेषण पनि जुनमा चाहिँ कुनै पनि शब्द निर्माण प्रक्रियाबाट निर्माण भएको होइन भने त्यो मूल हो। फेरि मूल केलाई भन्ने भन्ने कुरा पनि बुझ्नु होला। मूल शब्द, मूल नाम, मूल विशेषण भनिरहँदाखेरि त्यो मूल चाहिँ के हो भन्दा त्यो मूल चाहिँ त्यसको स्रोत हो। कुनै व्युत्पादनबाट बनेका शब्दहरूको मुख्य स्रोत के हो भन्दा मूल शब्द हो। त्यो मूल शब्द चाहिँ जहिले पनि ह्रस्व हुन्छ। अव्यय शब्द त जहाँ पनि ह्रस्व हुन्छ, यो कुरा अब पढिरहेको अवस्थामा सबैलाई जानकारीमै रहने कुरा हो। तिर, भित्र, हिजो, सित, निर, नि, यी सबै शब्दहरू ह्रस्व हुने भए। व्युत्पन्न नाम, व्युत्पन्न नाम के हुन्छ त? यो जहिले पनि व्युत्पन्न ह्रस्व नै हुने भयो। सुरुमा हामी सुरुको ह्रस्वको कुरा गर्दैछौँ। यो मितेरी, मित प्लस एरी, बुढो प्लस याई। अब यो चाहिँ कुनै निर्माण प्रक्रियाबाट बनेको हुनाले चाहिँ यो के भयो भन्नुहुन्छ भने यो चाहिँ व्युत्पन्न भयो। व्युत्पन्न विशेषण पनि सुरुको शब्द ह्रस्व नै हुने भयो। यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। धातु तथा क्रियापदमा पनि सुरुको शब्द जहिले पनि के हुन्छ, ह्रस्व नै हुन्छ। यसलाई पनि मजाले हेर्न सक्नुहुन्छ। सर्वनामको सुरुको अक्षर पनि जहिले पनि ह्रस्व नै हुन्छ, तर एउटा मात्रै अक्षरको सर्वनाम छ भने चाहिँ त्यो दीर्घ हुन्छ, त्यो अपवादमा पर्ने हो। सङ्ख्यावाचक शब्द जहिले पनि सुरुमा ह्रस्व हुन्छ। अब यहाँ यो 30, 20 र 30 चाहिँ अपवादको रूपमा लिने गरिन्छ। यो तिनवटा कुरालाई चाहिँ अपवादको रूपमा लिने गरिन्छ। यी भए सामान्यतया नियम वास्तवमा ह्रस्व दीर्घ नियमले मात्रै हामी ह्रस्व दीर्घमा पूर्ण हुन सक्दैनौँ, अभ्यास नै यसको मूल मन्त्र हो। तर पनि नियमका आधारले हेर्ने हो भने यी कुराहरूलाई विशेष ध्यानमा राख्नु जरुरी देखिन्छ। अब जाउँ बिचमा ह्रस्व। बिचमा ह्रस्व के हो? मूल नाम त्यही हो, मूल नाम अघि नै भनिहाले, मूल विशेषण तिनै भइहाले, बिचमा ह्रस्व हुने भयो। कृदन्त शब्द भनेको के, धातुबाट बनेका शब्दहरू, धातुमा केही अब क्रियापदका लागि बन्नको लागि त्यही प्रत्ययहरू लागेर बनेका शब्द, ती शब्दमा पनि भइहाले। क्रियापदमा पनि बिचमा ह्रस्व नै हुन्छ, यो जहिले पनि त्यही नै हुन्छ। व्युत्पन्न विशेषणमा पनि बिचमा ह्रस्व नै हुन्छ। अव्यय शब्द त सुरुमा, बिचमा र अन्तिममा जहाँ पनि ह्रस्व हुने भएको हुनाले अव्ययमा त झुकिँदै नझुकिनु होला। र इ त इक प्रत्यय लाग्यो भने पनि तिनीहरू पनि बिचमा ह्रस्व हुन्छन् भन्ने कुरा बुझ्नु होला। यसरी अब यो शब्द यी नियमलाई चाहिँ सामान्यतयाले मात्रै हेर्नु होला। जहिले पनि उपसर्ग प्रत्यय कहाँनिर जोडिन्छ र त्यो जोडिँदा के बन्छ भन्ने कुरालाई अलिकति निहालेर नै हेर्नुपर्ने पनि देखिन्छ। अब अन्तिममा ह्रस्व के हुन्छ? स्त्रीलिङ्गी शब्द सबै अन्तिममा दीर्घ भइहाल्छ भने पुल्लिङ्ग ह्रस्व हुन्छ। यो कुरा तपाईँहरूले बुझिरहेकै कुरा हो। अनि उकारान्त निर्जीव नाम यो जहिले पनि ह्रस्व हुन्छ। उकारान्त निर्जीव नाम जहिले पनि ह्रस्व हुन्छ, ह्रस्व। अब त्यस पछाडि अर्को छ आई याई याई, आई आई याई प्रत्ययबाट बनेका नामहरू। यस्तो यो तिनवटा लागे नाम भने तिनीहरू पनि के हुने भए? अन्तिममा पनि ह्रस्व हुने भए। अव्यय शब्दहरू त मैले अगाडि नै कुरा गरिसकेँ, जहाँ पनि ह्रस्व नै हुन्छन् तिनीहरू भने आऊ, एलु, आलु, नु प्रत्यय लागेर बनेका शब्दहरू पनि अन्तिममा के हुँदो रहेछन् त? ह्रस्व हुँदो रहेछन्। यो पनि बुझ्नु पर्यो। अब ती अन्त्यमा आउने सर्वनामबाट बनेका शब्द यति, उति, त्यति, यी शब्दहरू पनि के हुने भयो? अन्त्यमा ह्रस्व हुने भए। त्यसै गरी अन्त्यमा टी, ती, धी, नि, पी, बी, सी हुने यो चाहिँ प्राय तत्सम शब्दको कुरा हो यो, किनभने अन्तिममा आगन्तुक तद्भव तथा आगन्तुक शब्दको अन्तिममा जहिले पनि प्राय दीर्घ नै लेखिन्छ इकार र उकार ह्रस्व लेखिन्छ भने यो चाहिँ तत्सम शब्दको नियम हो। यसलाई चाहिँ यहाँभन्दा पनि अब अगाडिको प्रज्ञा नेपाली शैक्षणिक व्याकरणले दिएको कुरा मैले तपाईँहरूसँग जस्ताको तस्तै राख्ने कोसिस गरेको छु। यो चाहिँ तत्सम शब्दको नियम हो। यो सुरुमा तपाईँले जुन 2 नम्बरमा हेर्दै हुनुहुन्छ यो केही नम्बरसम्म छ, यो चाहिँ तत्सम शब्दमा रहेको छ। अब यसलाई बुझ्नको लागि अब हेर्नुहोला, यो बी, नि, निस, निर, सु, उप, उत, दुस, दूर उपसर्ग लागेका शब्दहरूको सुरु र बिचका इकार जहिले पनि के हुन्छन् त? ह्रस्व हुन्छन्। यसमा काहीँ नझुकिनु होला, सुरुमा होस् अन्त्य बिचमा होस् ह्रस्व हुन्छ। यो तत्समको नियम हो, तत्सम शब्दको मात्रै नियम हो। यसलाई तत्सम भनेर मात्रै बुझ्नु होला, तत्सममा मात्रै हुन्छ यो भनेर बुझ्नु होला। र दुई र त्रि लागेका शब्दहरू पनि के हुने भयो त? सुरुमा ह्रस्व हुने भयो है। यो सङ्ख्या बुझाउनको लागि प्रयोग हुने हुन्छन् यस्ता शब्दहरू विशेष गरेर, त्यस कारणले यिनीहरू के हुने भयो त? ह्रस्व हुने भए, नबिर्सिनु होला। अब यस्ता यी शब्दहरू, अब यो सबै हामीले नियमको साथसाथै यी सबै शब्द याद गरेर सक्दैनौँ। यो वास्तवमै तपाईँहरूले लेख्ने अभ्यास गर्दा, ह्यान्डराइटिङ सार्दा, केही कुराहरू सार्दाखेरि ध्यान दिनुभयो भने आफै बानी बस्छ हामीलाई, आफै हात बस्छ हाम्रो। अब हेर्नु अरू पनि छन् तत्समकै नियमहरू, अति, अधि, अनु, प्रति, परि, अभि उपसर्ग लागेर बनेका शब्दहरू पनि यी सबै तत्सम शब्दहरू के हुने भए त? ह्रस्व हुने भए। कहाँनिर? शब्द मध्यमा है, शब्दको मध्यमा, यसरी शब्दको मध्यमा आउने सबै ह्रस्व हुने भए। यो कुरा इक, इका, इत, इम, इम, इष्ठा, उक प्रत्ययका इकार र उकार ह्रस्व नै हुन्छन्, यो पनि बुझ्नु होला। यो पनि शब्दको बिचमै हुने भयो, किनभने प्रत्यय भन्ने बित्तिकै यहाँ इकार यहाँनिर छ भनेपछि कहाँ लाग्छ त भन्दा यता शब्द बिचमा हुन्छ। इक समाज शब्दमा इक लागेपछि सामाजिक हुने हो। समाज शब्दमा समाज भन्ने शब्दमा यो इकार र यो क लागेको हो नि त। यो इकारलाई त यो मात्राले पनि लेखिन्छ भनेर अघि नै पनि कुरा भइसकेको छ। ह्रस्व मात्रा यो इकारको यो मात्रा हो भनेर त्यही समाजमा यो इ र यो क लागेको हो, यहाँ यसरी बन्यो। त्यसै शब्द अन्तमा अब शब्द अन्तमा दीर्घ लेखिने शब्द प्रत्यय पश्चात के हुन्छ त? ह्रस्व हुन्छ। कतिपय अवस्था यो पनि हुन्छ, तर फेरि कतिपय ठाउँमा चाहिँ स्त्रीलिङ्गी अवस्थामा चाहिँ त्यसलाई सुधारिँदैन। तर हेर्नु, प्रभावकारी लेख्नुभयो भने तपाईँले ह्रस्व लेख्नुहुन्न, दीर्घ नै लेख्नुहुन्छ। तर लु हेर्नु त यहाँ अब यो अवस्थामा आएर यो ता लाग्ने भएको हुनाले प्रभावकारिता भयो। उपयोगी दीर्घ हुन्थ्यो, यस्तो हुन्थ्यो, ता लागिसकेपछि ह्रस्व भयो। दायित्व, स्वामित्व, यसरी स्वामी दीर्घ हुन्थ्यो। यो ह्रस्व पुल्लिङ्गी ह्रस्व हुने ठाउँमा पनि स्वामी चाहिँ अपवादमा पर्थ्यो, त्यस कारणले यहाँ पनि अब त्व लागिसकेपछि यो के भयो त? ह्रस्वमा चाहिँ परिवर्तन भयो। यसरी बुझ्नु पर्यो। त्यसै गरी अर्को छ ची, टी, णी, ती, थी। यो अब तत्सम शब्दको अघि पनि अलिकति केही मैले सामान्य व्याकरण बुकमा दिने कुराहरू देखाइसकेको थिएँ हजुरहरू समक्ष। यी सबै यो तत्सम शब्दमा यस्ता जति पनि अन्तिममा आउने यी अक्षर वर्ण छन्, यिनीहरू सबैले तत्सममा आएपछि ह्रस्व नै बनाउँछ अन्तिममा। यो चाहिँ तत्सम शब्दको नियम भएको हुनाले यसमा अब यो शब्दहरू याद हुनुपर्छ हाम्रो दिमागमा। हामीहरूले यो शब्दको निर्माण प्रक्रिया पनि प्राय केलाउनको लागि गाह्रो नै छ, तर पनि यो कुरा चाहिँ हामीले पत्ता लगाउनुपर्छ। त्यसै गरी अन्त्यमा नु, भू, धु, रु, लु भएका शब्दहरू पनि ह्रस्व नै लेखिन्छन् भनिएको छ। यो कुराहरू पनि तत्सममा, किनभने तद्भव र आगन्तुकमा प्राय दीर्घ नै लेखिन्छन्, तर तत्सममा मात्रै अन्तिममा प्राय यसरी यस्ता किसिमका शब्दहरू ह्रस्व हुन्छन् भन्ने कुरा बुझौँ। अब अन्य तत्समदेखि बाहेक अब तद्भवका बारेमा प्रज्ञा नेपाली शैक्षणिक व्याकरणले के भन्छ भन्ने कुरा यहाँ छ। तद्भव, ठेट र आगन्तुक शब्दका शब्दादि र शब्द मध्यमा इकार ह्रस्व, इकार र उकार ह्रस्व हुन्छन् भनेर उसले स्पष्ट भनिदियो। र अब तद्भव भनेको तथा आगन्तुक भन्ने बित्तिकै, ठेट भन्ने बित्तिकै कुरा बुझ्नु होला, त्यो तत्सम होइन। तत्समदेखि बाँकी बाहेक सबै शब्दको शब्दादि र शब्द मध्यमको इकार र उकार ह्रस्व हुन्छ क्या। यसको चाहिँ सजिलो नियम, अन्तिममा दीर्घ लेखिदिने हो, सकिगयो। अब यी किसान, चिउरा, जिब्रो, सुन, नुन, नुनिलो, कलिलो, बलियो, यो सबै तद्भव। तद्भव भनेको बुझ्नुहुन्छ होला, संस्कृतबाट परिवर्तन भएर नेपालीमा आएको तद्भव हुन्छ। ठेट भनेको चाहिँ बोल्दा बोल्दै नेपालीमै निस्केको भन्ने शब्दहरूलाई बुझ्नुपर्छ। आगन्तुक भन्नाले नेपालीमा संस्कृतदेखि आए बाहेकका अन्य शब्दहरूलाई चाहिँ हामीले के भन्ने हो, आगन्तुक भन्ने। जस्तो न्युयोर्क, न्युयोर्क भनेको के त भन्दा यो त अब एउटा सहरको नाम हो, यो त संस्कृतबाट आएको होइन, यो युरोप संस्कृतबाट आएको होइन, यो इन्जिनियरिङ संस्कृतबाट आएको होइनन्। यी शब्दहरू चाहिँ के हुन् त, आगन्तुक हुन्। आगन्तुक अन्य भाषाबाट नेपालीमा आएका आगन्तुक हुन्। अब त्यसै गरी तत्समबाट तद्भवमा हुने हो, तत्सम शब्दबाट रूप परिवर्तन भएर नेपालीमा आउने कुराहरू हुन्छ। अब तिनीहरूमा चाहिँ शब्दादि र शब्द मध्येमा दीर्घ लेखिएको तद्भव शब्दहरू ह्रस्व हुन्छन्। अब यो चाहिँ अहिले अलिकति अब क्षतिपूर्ति दीर्घी भवन भनेर कता कता के के त्यो ह्रस्व दीर्घ बनाउने क्रम हुँदै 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 अहिले चाहिँ अब यसमा केमा टुङ्गो लागेको छ भन्नुहुन्छ भने यसरी अब चाहिँ ती शब्दहरू हामी ठुलोलाई पहिले दीर्घ लेख्थ्यौँ, अब ठुलोलाई हामी दीर्घ लेख्दैनौँ के। यो चाहिँ परिवर्तन भएर आएको कुरा हो। यो चाहिँ एकदम परिवर्तनको त्यो सङ्घारमा तलमाथि तलमाथि हुँदै हुँदै यो अहिले चाहिँ के भयो त भन्नुहुन्छ भने यसरी यो बुढोलाई अब ह्रस्वै लेख्ने, ठुलोलाई ह्रस्वै लेख्ने, तिखोलाई ह्रस्वै लेख्ने, मिठोलाई ह्रस्वै लेख्ने भन्ने कुरा अहिले चाहिँ अब यही नै कुरा भयो। र प्रज्ञा प्रतिष्ठानले पनि यो कुरा यसरी लेखेर दिइसकेपछि अब भने यो ठाउँमा हामी झुक्किनु हुँदैन भन्ने कुरा पनि रहन्छ। त्यसै गरी परम्परागत रूपमा दीर्घ लेखिने शब्दहरू पनि तद्भव नै भएकाले तिनीहरूको शब्दादि र शब्दमध्यको इकार र उकार ह्रस्व नै हुन्छन् भनेको छ। अब यो परम्परागत रूपमा पहिलेदेखि चाहिँ दीर्घ लेखिँदै थियो। अब ठिक तपाईँले पुराना बुक हेर्नु भने ठिक त दीर्घै देख्नुहुन्छ नि त, तर अब त्यसको कुनै सम्बन्ध नभएको हुनाले यो चाहिँ परिवर्तन भएर आएका कुराहरू हुन् है। यी कुराहरूलाई हामीहरूले बुझ्नै पर्छ। अब यो ठिटो, रुगा, कपुत, सपुत, यो उकार दीर्घ लेख्ने गरिन्थ्यो पहिले, तर यो चाहिँ अब 69देखि हुँदै हुँदै 73 75मा आएर संशोधन भएको हुनाले त्यो संशोधनका कुराहरूलाई पनि प्रज्ञा नेपाली शैक्षणिक व्याकरणले चाहिँ यसरी प्रश्न पारेको हुनाले यो अनुसारले हामीले के गर्नुपर्छ त, अब चिल हेर्नु भने तपाईँले चिल अहिले पनि धेरै पुस्तकहरूमा दीर्घ लेखेको पाउनुहुन्छ। किन भन्दा अब यो परिवर्तन भएर संशोधन पनि भइसकेपछि अब हामीले ह्रस्व नै लेख्नुपर्छ, दीर्घ लेख्नुको कुनै पनि त्यहाँ अर्थ छैन। यो बीच यो सिप अब भने यो ठाउँमा हामीले सुधार गर्दै लानुपर्छ। अब सुन्दा उस्तै सुनिने, तर सुन्दा उच्चारण एउटै लाग्ने तर अर्थ भने फरक हुने शब्दहरूमा भने अब त्यो के अर्थमा प्रयोग गरेको हो त्यही अनुसार ह्रस्व दीर्घ लेख्नुपर्छ है। अब जुनलाई सर्वनामको रूपमा प्रयोग गरेको भने जुन ह्रस्व, जुनलाई चन्द्रमाको रूपमा प्रयोग गरेको भने जुन के हुनु पर्यो, दीर्घ हुनु पर्यो। यो चाहिँ अर्थ कस्तो अर्थको रूपमा प्रयोग गर्नुभएको छ त्यही अनुसार नै प्रयोग गर्नु पर्यो भन्ने अर्थ हुन्छ। त्यसै गरी अर्को छ तत्सम शब्दमा तद्भव प्रत्यय लागेमा तिनको इकार र उकार ह्रस्व नै हुन्छन् भनिएको छ। अब यो कुरा बुझिहाल्नुभयो। स्वीकार, अब स्वीकारमा नु, स्वीकार्नु, पूर्वेलीमा पूर्व प्लस एली पूर्वेली भयो, यो पूर्व चाहिँ दीर्घ हुन्थ्यो तर प्रत्यय लागिसकेपछि त्यो के भयो, ह्रस्व नै भयो। यो स्वीकार दीर्घ हुन्थ्यो तर अब यसमा नु प्रत्यय लाग्ने बित्तिकै के भयो त, ह्रस्व भयो। यसरी हामीले तत्सम शब्दमा तद्भव प्रत्यय लाग्यो भने शब्द तत्सम हो, तत्सम हुने बित्तिकै यो तत्समकै नियमले स्वीकार दीर्घ भयो।
तर अब त्यसमा तद्भव प्रत्यय नु लाग्दियो, त्यस कारणले त्यो सुरुमा के हुने भएर आयो, ह्रस्व भएर आयो। किनभने तद्भव अब बनेको शब्द त तद्भवै हुने भयो नि त, तद्भव प्रत्यय लागेपछि तद्भव आगन्तुक र ठेट शब्दको सुरु र बिचमा जहिले ह्रस्व, अन्तिममा जहिले दीर्घ, यति मात्रै एउटा नियम बुझे तपाईहरुलाई पुग्ने हो। तर पनि अब यो अहिलेको आएको परिवर्तनका बारेमा कुरा गर्नै पर्ने भएको हुनाले मैले यी सम्पूर्ण कुराहरू तपाईहरु समक्ष राखिरहेको छु। सङ्ख्यावाचक शब्दहरू त अब तपाईले अब तीनटा अपवाद, यो 3 भन्ने अपवाद, 20 भन्ने अर्को एउटा अपवाद, यसलाई ह्रस्व नै बनाएर पठाएको छ पुस्तकले, यसलाई 30लाई पनि। अब यिनीहरूको चाहिँ कुनै एउटा के सम्बन्ध छ छैन भन्ने कुरालाई हेर्नको लागि मैले अगाडि तपाईहरुलाई 30 अपवादको रूपमा यो 20 र यो 30लाई पनि ह्रस्व नै बनाएर दीर्घ नै बनाएर राखेको छु। तर अब यहाँ किन भन्नुहुन्छ भने त्यो सम्झिनु त पर्यो नि त। 3 चाहिँ दीर्घ नै हुने भयो भने 30 र 20 चाहिँ के हुने भयो, अब यसलाई चाहिँ परिवर्तन गरेर ह्रस्व बनाइयो। अब यो 3लाई चाहिँ किन ह्रस्व बनाइएन भन्दा यो 3 को चाहिँ दुईटा अर्थ हुने भयो नि त, कुन 3 अङ्क कुन 3 सर्वनाम चिन्हको लागि यसलाई चाहिँ दीर्घको दीर्घै छोडियो। तर 30 र 20 ले चाहिँ अर्थ फरक भयो। अब 20मा 100 अर्कै हुन्छ मरेपछि खाने 20मा, त्यस कारणले यहाँ चाहिँ अब अन्यत्र अर्थ नलाग्ने भएको हुनाले के हुने भयो त, यसलाई चाहिँ ह्रस्व नै लेख्नुपर्छ भन्ने कुरा बुझ्नु होला। अगाडिको कुरालाई पनि किन जोडेँ भन्दा त्यहाँ तपाईँले सिकेको कुरा, त्यहाँ भनिरहेको कुरा अपवादमा थिए है यी भनिरहेको कुरा यहाँ आएर चाहिँ तपाईँले अझै क्लियर हुनुभयो भन्ने मलाई लागेको छ। अब जाउँ अझै अगाडि बढाउँ। शब्दान्तमा दीर्घ लेखिने शब्द प्रत्यय लागेपछि ह्रस्व नै हुन्छ। अब यो पनि तपाईँले बुझिहाल्नुभयो, 60को 60औँ, 80को 80औँ भनेर जब प्रत्यय लाग्छ, प्रत्यय लागिसकेपछि त्यो ह्रस्व आइहाल्छ। तद्भव प्रत्यय लाग्ने बित्तिकै त्यो ह्रस्व हुन्छ, जहिले बुझ्नु होला यसलाई। संक्षिप्त शब्दलाई थोप्लो नदिकन एउटै दिकमा लेखियो भने ह्रस्व हुन्छ, सुरु र बिचमा ह्रस्व, लास्टको मात्रै दीर्घ हुन्छ। यो पनि सामान्य नियम अन्तर्गत नै हामीले पढिआएकै कुरा हो। अनुकरणात्मक शब्दको बिचमा आउने इकार र उकार ह्रस्व हुन्छन्। यो प्राय धेरै ठाउँमा अनुकरणात्मक शब्दहरू अव्यय शब्द भएको हुनाले धेरै ठाउँमा चाहिँ यिनीहरू सबै ह्रस्व हुन्छन्, केही सीमित ठाउँमा मात्रै दीर्घ यो इकार दीर्घ हुन्छन्, यसलाई बुझ्नु होला। यो सुरुमा माझमा सबै ह्रस्व, अन्तिममा मात्रै इकार के हुन्छ, दीर्घ हुन्छ अनुकरणात्मक शब्दमा। नाताबोधक तथा पुल्लिङ्गी शब्दको शब्दान्तमा रहेको इकार र उकार ह्रस्व हुन्छ। यो अब पुल्लिङ्गी शब्दको बारेमा अगाडि नै कुरा आइसक्यो। पुल्लिङ्गी शब्द, स्त्रीलिङ्गी शब्द जहिले अन्तिममा स्त्रीलिङ्गी जहिले दीर्घ हुन्छ भने पुल्लिङ्गी जहिले ह्रस्व हुन्छ, यो बुझ्नु होला। हामीहरूले दाई भाइ लेख्दाखेरि यहाँ माथि इकार यस्तो रेप दिने गर्छौँ, त्यो एकदमै गलत छ, त्यो गर्नु आवश्यक छैन। अब नाताबोधक पुल्लिङ्गी शब्दको कुरा आइहाल्यो। त्यसै गरी यो आई, याई, आऊ, आरु, आलु, एलु, यो अगाडि हामीले सामान्य व्याकरणिक नियममा पनि पढिसकेका हौँ। यी जहिले पनि ह्रस्व हुन्छन्। अव्यय शब्दहरू त अब जसरी जहाँ लागे पनि अव्यय शब्द र विभक्ति शब्दहरू जहाँ जसरी आए पनि यिनीहरू ह्रस्व नै हुन्छन्, सुरु मध्य र अन्तिममा। यो चाहिँ झुकिँदै नझुकिनु होला। यहाँ एउटा अपवाद छ, हि र हि प्रत्यय लागेका शब्दहरू चाहिँ यही, कही, यही, त्यही अव्ययलाई चाहिँ के गरिन्छ, अब यो चाहिँ दीर्घ नै लेखिन्छ, यो अपवाद हो, अपवादलाई मजाले बुझ्नु होला। अब परिमाण जनाउने शब्दहरू ह्रस्व हुन्छन्, जति, त्यति, कति, अघि नै हामीहरूले ती आएका शब्द ह्रस्व हुन्छन् भनेर अगाडि पनि पढिसकेका छौँ हामीहरूले। लगभग यतिमा यति यो अन्तिम स्लाइडमा छौँ हामी। यति पढिसकेपछि हाम्रा सम्पूर्ण नियमहरू आइ नै हाल्छन्। अब हेर्नु, लघु वा प्रिय अर्थमा आउने उकार ह्रस्व हुन्छन्, जस्तो बाबु, बच्चु, कालु भनेर हामीले लेग्रो तानेर बोलाइए तापनि त्यो ह्रस्व हुन्छ, किनभने त्यसमा मायाको भाव लुकेको हुन्छ। त्यो एउटा नियम नै हो, प्रिय अर्थमा आउने शब्दहरूलाई ह्रस्व लेख्नुपर्छ। उकारान्त नाम विशेषण र अव्यय शब्द ह्रस्व हुन्छन्। उकारान्त चाहिँ फेरि के हुन्छन्, यो इकारमा चाहिँ प्राय दीर्घ लेखिन्छ, तर उकारमा चाहिँ प्राय सबै ह्रस्व नै लेखिन्छ। यो कुरा पनि नबिर्सनु होला। समापक छु र हु क्रियापदको उकार ह्रस्व हुन्छ, जस्तै म विद्यार्थी हुँ, म मेहनती छु भनिन्छ। अब बाँकी अर्को भागमा दीर्घसँग सम्बन्धित नियमहरू पनि लिएर उपस्थित हुने नै छु। यो कुरा भनेको हामीले नियम पढेर भन्दा पनि अभ्यास गरेर सिकिने भएको हुनाले यो भर्खरै मात्रै बजारमा आएको प्रज्ञा नेपाली शैक्षणिक व्याकरण भन्ने पुस्तक रहेको छ। यो पुस्तक तपाईहरुले नेपालको अनलाइन सपिङ दराजमा पाउन सक्नुहुन्छ। त्यहाँबाट नेपालको जुनसुकै कुनामा पनि मगाउन सक्नुहुन्छ। पुस्तकालय हुँदै अहिले त्यति धेरै प्राप्त भइराख्न सक्ने अवस्था छैन, त्यहाँ हेर्न सक्नुहुन्छ। पक्कै पनि यहाँबाट तपाईलाई केही उपलब्धि भयो भने लाइक गर्न नभुल्नुहोला। केही समस्या, केही गुनासा तथा केही नबुझेका कुरा भए कमेन्ट गर्नुहोला र पहिलोपटक यस च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।